हेलो गाइज, आज चाहिँ हामी क्लास 11 को फिजिक्सको यो derivation of mirror formula for convex mirror पढ्न गइरहेका छौँ। यो चाहिँ हाम्रो धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। अब कन्भेक्स मिरर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि भित्रपट्टि यदि कोट गरिएको छ भने त्यो कन्भेक्स मिरर हो। अब हामीले यहाँ फिगर बनाएको छौँ, यो फिगरलाई म फेरि बुझाइदिन्छु कसरी बनेको यो भन्दाखेरि। यो हामीले अब कन्भेक्स मिरर बनायौँ। अब यता भित्रपट्टि कोट गरिएको छ। अब यसमा हामीले यहाँ pole of the principal axis बनायौँ। अब यो यस्तो प्रिन्सिपल एक्सिस यस्तो बन्यो। अनि त्यस पछाडि हामीले के गर्यौँ भन्दाखेरि अब्जेक्टलाई चाहिँ यतातिर राखिदिउँ। अब अब्जेक्टलाई यतातिर राख्दाखेरि अब यसलाई हामीले हाइट अफ अब्जेक्ट मान्यौँ भनिदिउँ। मैले अब यसलाई हाइट अफ अब्जेक्ट भनिदिएँ। अब यो इमेज गयो। अब यो भित्रपट्टि कोट गरेको हुनाले यो चाहिँ यतापट्टि रिफ्लेक्ट हुन्छ, यसरी रिफ्लेक्ट हुन्छ। यो यस्तो भन्यो। अब यो यहाँबाट गयो भने चाहिँ यसरी हुँदै हुँदै रिफ्लेक्ट हुन्छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले चाहिँ यु मान्यौँ। यो यसरी आएको थियो, यसरी रिफ्लेक्ट भयो। अब यो इमेज त अब भेटेन भनेपछि हामीले यसलाई हामी फोकस भन्छौँ, प्रिन्सिपल फोकस। अब यो यसो भएर यहाँ हाम्रो इमेज बन्यो, यो भनेको हाम्रो हाइट अफ इमेज भयो। अब कन्भेक्स मिररमा चाहिँ यो राइट साइडमा जति पनि हाम्रो यो अब डिस्टेन्सहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ हामीले अब नेगेटिभमा लेख्नु पर्यो। जस्तै अब फोकल लेन्थ छ भने नेगेटिभ, इमेज डिस्टेन्स छ भने नेगेटिभ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो इमेज डिस्टेन्स भयो, यसलाई हामीले माइनस भी मान्यौँ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हाम्रो माइनस एफ भयो, फोकल लेन्थ। अब यहाँदेखि यहाँसम्मको यो लेफ्टपट्टिकोलाई पोजिटिभै लेख्ने। अब हामीले यसलाई ए मान्यौँ, यसलाई बी मान्यौँ, यसलाई सी मान्यौँ, यसलाई डी मान्यौँ, अनि यसलाई ई मान्यौँ, इएफ भयो, इएफ, यसलाई आर मान्यौँ। सायद यति नै होला यहाँ। अब हामीले के गर्यौँ भन्दाखेरि यहाँ अब्जेक्ट हाइटलाई हामीले एचओ मान्यौँ, इमेज हाइटलाई हामीले एचआई मान्यौँ, अनि अब्जेक्ट डिस्टेन्सलाई हामीले यु मान्यौँ, इमेज डिस्टेन्सलाई माइनस भी, अनि फोकल लेन्थलाई माइनस एफ, किनभने यो दुईवटा राइट साइडमा छ। अब हामीले बाई ज्योमेट्री भनेर एबिसी यो ट्रायङ्गल हो, अनि सिडिई यो ट्रायङ्गल हो। अब यो र यो एङ्गल इक्वल हुन्छ, अनि त्यस पछाडि यो र यो 90 डिग्री हुन्छ, यो हामीले देखाउनु पर्दैन। अब यो देखाउन नपरेपछि हामीले सिधै के भन्न मिल्यो भन्दाखेरि एबिसी is similar to, मैले अगाडिको यो कन्केभ मिररको भिडियो बनाउँदाखेरि यो सिमिलरलाई यसरी देखाएको छु, यो यसरी चाहिँ हुँदैन, यसलाई चाहिँ यसरी नै डिनोट गर्नुपर्छ। अब यो ABC similar to triangle CDE भयो होइन। अब हामीले प्रोपोर्सनल साइडहरू लिने, जस्तै अब एबी, यो एबी लिएको छ भने एबीको अपोजिट एङ्गल भनेको यो एङ्गलसँग यो एङ्गल इक्वल हो भनेपछि हामीले इडी लिनु पर्यो, डिइएडी। अब इक्वल्स टु, अब हामीले यो बिसी लियौँ, बिसीसँग इक्वल एङ्गल भनेको के हो, यो सिडिबी हो भनेपछि हामीले बिसी लिएपछि सिई लिनु पर्यो, बिसी बाई सिई, यो दुईवटा ट्रायङ्गल सिमिलर हो त्यही भएर। अब हाम्रो एबी भनेको के हो भन्दाखेरि हाइट अफ अब्जेक्ट हो, लेखेकै छ। अब इडी भनेको के हो भन्दाखेरि हाइट अफ इमेज, यहाँ इमेज बनाएको छ, हाइट अफ इमेज भनेपछि हाम्रो HO by HI equals to, अब यो बिसी भनेको के हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो यो हो, अब्जेक्ट डिस्टेन्स यहाँदेखि यहाँसम्म अब्जेक्ट गएको छ। अब सिई भनेको चाहिँ के हो भन्दाखेरि सिई भनेको इमेज हो, माइनस भी, राइटपट्टि छ, त्यही भएर माइनस भी। यसलाई हामीले इक्वेसन I मानौँ। अब अगेन अब आरसिएफ र ट्रायङ्गल अनि त्यस पछाडि डिइएफ, यो डी अनि यो ई हो, यो एफ हो। डिइएफ ट्रायङ्गल लिऊँ, डिइएफ ट्रायङ्गल लिऊँ। अब हाम्रो यो आरसी लियौँ भने अब हाम्रो आरसीको अपोजिट भनेको कसरी सिमिलर भयो भन्दाखेरि यो कमन एङ्गल छ एउटा, यो दुइटैको ट्रायङ्गलको यो एङ्गल भनेको कमन भयो अनि यो दुइटा 90 डिग्री भयो, त्यही भएर सिमिलर भयो। अब आरसीको अपोजिट एङ्गल भनेको यो एङ्गलको अपोजिट एङ्गल अर्को ट्रायङ्गलमा यो भनेपछि आरसी बाई डिई लेख्न मिल्यो। अब अर्को हाम्रो हाइपोटेनस लिँदैनौँ, त्यही भएर CE by EF, CE by EF भयो। आरसी भनेको हाम्रो आरसी, यो र यो लाइन प्यारलल छ भने यो र यो डिस्टेन्स इक्वल हो भनेपछि हामीले आरसीलाई एचओ लेख्न मिल्यो। एचओ डिभाइड बाई डिई भनेको हाम्रो एचआई, डिई भनेको हाम्रो हाइट अफ इमेज हो भनेपछि हाम्रो यो लेख्न मिल्यो। अब सिएफ भनेको के हो? सिएफ भनेको योदेखि यहाँसम्मको डिस्टेन्स भनेको यो फोकलले प्रिन्सिपल फोकससम्मको डिस्टेन्स भनेको एफ हो, तर राइटमा छ कन्भेक्स मिररमा, त्यही भएर हाम्रो माइनस एफ लेख्यौँ। अब इएफ भनेको के हो? इएफ भनेको यति, यो पुरै डिस्टेन्सलाई यहाँ यो डिस्टेन्समा माइनस गऱ्यो भने हाम्रो minus F minus minus V गऱ्यो भने हाम्रो इएफ आउँछ। भनेपछि minus F minus minus V गऱ्यौँ। अब minus F divide by minus F plus V भयो। यसलाई हामीले इक्वेसन आइआई भन्यौँ। अब हाम्रो from equation I and equation II के भयो भन्दाखेरि U by minus V equals to यति भयो, minus F divide by minus F plus V। यो हामीले मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई गर्दाखेरि यति आयो। यो त हामीले अब यत्रो 11 क्लासमा पुगेपछि यो बुझाउनु पर्दैन जस्तो लाग्छ। अब दुइटै साइडमा हामीले युबिएफले डिभाइड गरिदिउँ भनेपछि हाम्रो UB UB cut one by F equals to one by U plus one by V भयो। हाम्रो यो भनेको हाम्रो मिरर फर्मुला भयो, जहाँ हाम्रो फोकल लेन्थ नेगेटिभमा छ अनि अब्जेक्ट डिस्टेन्स भनेको हाम्रो पोजिटिभमा छ अनि इमेज डिस्टेन्स भनेको हाम्रो नेगेटिभमा छ। यसलाई हामीले साइन कन्भेन्सनमा लेख्न मिल्यो। यति नै थियो हाम्रो गाइस, आशा छ तपाईँहरूले बुझ्नुभयो। Thank you so much for watching.